मेरो नाम अर्चना बुढाथोकी हो। म अहिले 22 वर्षको भएँ। म विवाहित महिला हुँ। मेरो जिज्ञासा के छ भने सम्भोगको बेला मलाई मुखमैथुन भनौँ पुरुषको यौनाङ्गलाई चुस्न चाट्न मनपर्छ र कतिपय बेला वीर्य स्खलित भएपछि पनि मैले वीर्यपान पनि गरेको छु। मलाई यसरी सम्भोग गर्न निकै मनपर्छ। यसरी वीर्यपान गर्नाले पछि स्वास्थ्यमा कुनै असर गर्छ कि गर्दैन होला? यो कुनै स्वाभाविक क्रिया हो या अस्वाभाविक कुनै रोग हो? बताइदिनु भएमा आभारी हुने थिएँ भन्नुभएको छ।
जुन प्राक क्रीडा भनिन्छ या सेक्सुअल फरप्ले जसलाई भनिन्छ हैन, त्यसले पनि मान्छेलाई आनन्द दिन्छ र कसै कसैलाई अलिकति अप्राकृतिक या असजिलो तरिका पनि कोही कोही अपनाउने हुन्छ, जस्तै अब मुखमैथुन भयो या एनल सेक्स भयो या ओरल सेक्स पनि भनिन्छ हैन। यो अलिकति अप्राकृतिक र हाम्रो समाजको लागि विशेष गरी अलिकति असजिलो जस्तो पनि वातावरण क्रिएट गर्छ। हुन त श्रीमान श्रीमती या वैवाहिक जीवनमा या इभन भनौँ न पार्टनर्स जुन सेक्सुअल पार्टनर हुन्छ त्यसको एकदमै एकअर्कासँग मन मिलेको छ, एकअर्कासँग समझदारी छ या भनौँ न उहाँ एकअर्काको भावनाले बुझ्नुहुन्छ भने यस्तो कामहरू गरिन्छ हैन। र विशेष गरी पश्चिमी सभ्यतामा या पश्चिमी देशहरूमा जुन यो भिडियोहरू देखाइन्छ या पर्णहरू फिल्महरूमा देखाएको हुन्छ त्यसको नकल पनि गर्ने आज प्रचलनमा पनि बढ्दैछ।
प्रचलन
हाम्रो समाजमा अलिकति यो अपच जस्तो हुन्छ कि अलि, तर स्वास्थ्यको दृष्टिले केही न केही यसले हार्म पनि पुर्याउँछ। वीर्य भनेको एउटा विजातीय पदार्थ या वेस्ट मेटेरियल पनि भनिन्छ। हुन त यसले नेचुरली एउटा भनौँ न यस बच्चा जन्माउनमा मद्दत गर्छ, वीर्यमा स्पर्म हुन्छ जसले बच्चा जन्माउनको लागि एकदम आवश्यक चिज हो हैन। तर पनि यसमा धेरै थरीको ब्याक्टेरियाहरू या वेस्ट मेटेरियलहरू हुन्छ, केमिकलहरू हुन्छ, जसले गर्दाखेरि थोरै मात्रामा यसले इन्फेक्सन क्रिएट गर्ने चान्स हुन्छ। ओरल सेक्स गर्दाखेरि अपनाउनु पर्ने जुन उपायहरू हुन्छ या सुरक्षाको दृष्टिले पनि धेरै कुराहरूलाई अपनाउनु पर्ने हुन्छ। लाइक वीर्य हुन त खराब चिज नै हो हैन, वेस्ट प्रोडक्ट पनि भनिन्छ यसलाई। तर जस्तै अब सरसफाइमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। जुन जेनाइटल पार्ट्स या यौनाङ्गको भाग हुन्छ एकदमै सरसफाइमा विशेष ध्यान दिनुपर्छ। जुन पार्टनर हुन्छ त्यसलाई कुनै किसिमको यौन रोग लागेको छ कि छैन त्यतातिर पनि कन्फर्म हुनुपर्छ हैन। कुनै सेक्सुअल रोग छ भने त्यो वीर्यको माध्यमले एकदमै सर्ने खालको हुन्छ। लाइक इभन HIV जस्ता या भिरिङ्गी रोगहरू या गोनोरिया जस्ता रोगहरू एकदमै सर्ने खालको हुन्छ। या त डाइरेक्ट ब्लडको रिलेसनबाट या ब्लडको माध्यमबाट सर्छ भने या चाहिँ वीर्यको माध्यमले सर्ने हुन्छ, या महिलाकोमा पनि जुन भेजाइनल डिस्चार्ज हुन्छ या भनौँ न पानी हुन्छ त्यसको कारणले पनि सर्ने हुन्छ। त्यही भएर यसमा स्वास्थ्यको दृष्टिले पनि अलिकति यो प्रतिकूल नै हुन जान्छ। हुन त हाम्रो समाजको लागि त एकदमै अप्राकृतिक नै मानिन्छ। अब हजुर एकदमै एकदमै।
हाम्रो संस्कृति सुहाउँदो त हुँदै भएन।
र वेस्टर्न कल्चरमा या इभन जुन भिडियोग्राफी या पर्णहरूमा देखाइएको चिजहरू हुन्छ त्यसको नकलतिर जानु भएन। स्वास्थ्यको दृष्टिले पनि यो एकदमै हानिकारक चिज हो। वीर्य भनेको अघि नै मैले भनिहालेँ कि एकदमै वेस्ट मेटेरियल हो हैन। र यसले गर्दाखेरि इन्फेक्सन इभन ओरली भनौँ न मुखमा पनि घाउ खटिराहरू आउन सक्छ, इभन इन्फेक्सन सर्न सक्छ र सँगसँगै जुन सेक्सुअल डिजिजहरू हुन्छ STI जसलाई भनिन्छ हैन, त्यो चाहिँ सर्ने सम्भावना बढी हुन्छ। त्यही भएर सकभर नगर्दा नै बेस हुन्छ। तर आनन्दको आफ्नो पाटो श्रीमान र श्रीमती या इभन सेक्सुअल पार्टनर राजी छ भने कहिलेकाहीँ अब गर्दा त खासै बिग्रिएन, तर मल्टिपल पार्टनरमा या चाहिँ भनौँ न अरू टाइपको कुनै साइकलमा छ भने हैन, जस्तै अब अरूसँग रिलेसन छ भने त्यसमा चाहिँ झन् खतरा बढेर जान्छ।